साथीहरू, good afternoon and welcome back to my channel. It's me rider Kiru. आराम छु र यहाँहरू सबैजनाको कुशलताको कामना गर्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। यो हो काठमाडौँ छिर्ने मेन नाका, नागढुङ्गा चेकपोस्ट। यहाँबाट हामी ओह्रालो लागिरहेका छौँ र आजको राइडमा तपाईँहरूलाई हामी काठमाडौँदेखि मलेखुसम्म लैजाँदैछौँ। रोडमा के कस्तो भइरहेको छ गतिविधि, यो रोड अपडेट ब्लगमा तपाईँहरूलाई वान सेकेन्ड welcome भन्न चाहेँ। सो बाटोमा के के हुन्छ म तपाईँहरूलाई फुल अपडेट दिनेछु होइन। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। BR 01 FJ 6014 यो इन्डियाबाट आएको गाडी रहेछ। अगाडि पनि रहेछ एउटा गाडी, इन्डियाकै रहेछ नम्बर प्लेट। टक्क यता नेपाल काठमाडौँतिर घुमेर रिटर्निङ भइरह होला होइन। यता माथितिर त जाम छैन अहिले, तलतिर के कस्तो हुन्छ है। यहाँबाट मेन भनेको नौबिसेसम्म तपाईँको यो तल टाइल घरसम्म चाहिँ त्यति पिच गरेको छैन है, अलिकति धुलो नै काफी मात्र उड्छ त्यहीँसम्म हो। त्यहाँबाट तल त I think राम्रो नै होला बाटो। हामी यो पिप्ला मोडबाट अगाडि गइरहेका छौँ। ठ्याक्कै अगाडिबाट घाम परिरहेको छ। यस्तो एक एक बित्ता माथि उफार्ने त बाटो छ, राजधानी छिर्ने बाटो होइन त। यसरी जब आयो भने त फेरि लाइन लागेर आउँछ नि गाडीहरू त, कहाँनिर जाम परिरहेको हुन्छ अनि एक्कासी खुलेपछि त लाइन लागेर आइरहेको हुन्छ। धनगढी टु काठमाडौँ हिजोतिर हिँडेको होला, यतिखेर आउँदैछ। It's time update चाहिँ अहिले 2 बजेर 4 मिनट जस्तो गइरहेछ। मेरो बाइकको घडीले चाहिँ 3 बजेर 4 मिनट हिर्काइरहेको छ, 1 घन्टा चाहिँ छिटो भइरहेछ। यसलाई सेटअप गर्नुपर्ने। यस्तो पुरा धुलै धुलो छ कि यता माथिको रुखहरू देख्न सक्नुहुन्छ। दिनमा कति गाडीहरू अब तल माथि गरिरहेको हुन्छ है। यस्तो छ धुलै धुलो अवस्था। यो हरियाली वातावरण, हरियाली बनाउनु पर्छ राख्नुपर्छ भन्ने केही छैन सरकारलाई। ओहो पहिरो, डेन्जर पहिरो गयो नि यहाँ त। ओहो साँच्चैको पानी हाल्यो हो कि ख्याल ख्यालको हाल्यो हो? यो हल्का हल्का मात्र हालिरहेछ। अनि यस्तो हल्का हल्का पानीले कहाँ धुलो मेट्छ त नि, अलि हाल्नुपर्ने। अलि बढी नै भयो भने त फेरि एकदम हिलो हिलो हुन्छ होइन, तर एकदम कम छ कि। यो पनि बिहारको गाडी रहेछ। यता राइट साइडमा भइरहेको छ सुरुङ मार्ग। चिनमा हुन्थ्यो भने यस्तो एक वर्षमै खल्लास गरिदिन्थ्यो होला, नेपालमा त्यही हो। तल टाइल घरसम्म नजाँदा त यस्तै हो क्या बाटो। यताबाट नजाउँ, यहाँ ठुलै ट्रक आयो भने फेरि मस्तले पेलिदिन्छ। यहाँनिर हल्का हल्का माटो हालेर भए पनि यस्तो बनाएछ, सही हो। एकदम मस्तले उफार्थ्यो कि यहाँनिर चाहिँ। नेपालको रोडलाई यो बाइक एक्सपल्स मलाई चाहिँ एकदमै बेस्ट लाग्छ है। यसको कस्ट पनि धेरै छैन होइन, अनि यसको सर्भिसिङ कस्ट पनि धेरै छैन, नर्मलमै हुन्छ होइन। यसको मेन भनेको हेडलाइटमा समस्या छ होइन, रातिमा यसको हेडलाइटले कामै गर्दैन। सो मैले चाहिँ यो फग लाइट हालेको छु होइन। अनि मेन अर्को भनेको तपाईँको इन्जिन अलि बढी तात्ने हुन्छ। सो त्यसको लागि फेरि मैले मोटुलको हालेको छु होइन, फुल सिन्थेटिक। मैले प्रायः मोटुलकै हाल्छु। अनि त्यो हुनाले इन्जिन तातेको त्यस्तो महसुस छैन, भएको छैन होइन। अल ओभर ठिक छ। माइलेजको कुरा गर्नुपर्दा होइन 38 37 होइन नर्मल्ली दिइरहेको छ। त्यो भनेको एकदम बेस्ट जस्तो लाग्छ मलाई। नेपालको रोड हेरेर होइन, अब त्यो मेरो पहिला आरसी थियो नि त, डुक आरसी, त्यो चाहिँ पिच भयो भने एकदम इजी हुन्थ्यो हुन त, एकदम इनिसियल पावर पनि बवाल हुन्थ्यो। बट पछाडि सिट एकदम हाइट, डबल लोडमा अलिक गाह्रो, एकदम मलाई चाहिँ ढाड दुख्ने समस्या आइ लागिरहेको थियो क्या। यस्तो बिस्तारै हिँडेको रहेछ र पो जाम भएर रहेछ त यहाँ। ओहो हिलो कडा नि गाइज, हिलो कडा, अलि ओभरै हालेछ क्या पानी। यहाँबाट फेरि जाम सुरु भयो क्या हो। बिहारको गाडी कति आएको, ओहो हो हो, लास्टै चिप्लिने बनाएछ नि त। अगाडि काम भइरह जस्तो छ।
पुरै जाम भइरह यतातिर। हामी पनि यतैबाट लाग्दिउँ न हो ठुल्दाई। एउटा लेफ्टतिरबाट पनि जान मिल्छ होला हौ। मिल्यो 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 मिल्यो। माटो हालेर समाइरहेको रहेछ जोस। यता माथितिर देख्न सक्नुहुन्छ वाल लगाउने काम भइरह। सही हो सही हो, यतिको त हुनु पर्यो नि हैन। यताबाट लाग्दिउँ न। बाटो त छ त, किन रोकिरहेछ यिनीहरूले? ओ, माटो हालेर यहाँबाट यसरी लेभलिङ सुरु गरिरहेको रहेछ। यहाँनिर खाल्डो थियो तर यहाँसम्म चाहिँ यसरी पिच गरी भ्याएछ ल। यताको साइड चाहिँ त्यस्तै छ, उता चाहिँ हल्का हल्का पिच गरेछ ल। यता पनि लास्टै उफार थियो नि, यहाँ पनि बनाएछ ल। ए अब धेरै छैन ल, यहाँसम्म पिच भए पनि यो देख्न सक्नुहुन्छ सम्म गराइसकेछ होइन। यहाँदेखि माथि अब धेरै अफरोड छैन काठमाडौँ जानको लागि। Thank you दाजु, thank you बोलाइरहनु भयो। यसरी यता पनि लेभलिङ गरिरहेछ, देख्न सक्नुहुन्छ, पेलिरह मस्तले। यहाँसम्म त पहिले पिच गरिसकेको थियो, यहाँभन्दा केही दिन अगाडि पनि हामी आएको थियो यो बाटो। तपाईँहरूलाई काठमाडौँ टु नौबिसे धार्केसम्मको सडक अपडेट त्यो भिडियो त्यतिखेर मेरो ठ्याक्कै माइक चाहिँ मैले यो उसमा गोप्रोको उसमा घुसाउनु त घुसाएको थियो कि, बट पुरा घुसेन छ होइन। अनि मलाई माइकले एकदम धोका दिइरहेको थियो, अनि हल्का हल्का भोइस ओभर गरेको थिएँ मैले, हेरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो होइन। एकदम thank you so much भन्न चाहन्छु त्यसको लागि। अनि राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। के कस्तो लाग्छ मेरो भिडियोहरू होइन, मनमा लागेको कुराहरू यसै भिडियो मार्फत कमेन्ट बक्स तपाईँहरूकै लागि खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। हामी यतिखेर यो खानी खोला भन्ने ठाउँमा पुगिसक्यौँ। जे होस् यतातिरको प्रगति भइरहेको छ, बाटो पहिल्यैदेखि नै यहाँ चाहिँ पिच सकिसक्यो हो होइन, राम्रो छ। यो लेभलिङ हुन्छ होला 1 2 3 लेभलको होइन, त्यही अनुसार काम गरेर अब फिनिसिङ त भएको छैन होइन। जे होस् 1 लेभल 2 लेभल भए पनि राम्रो भएको छ यतातिर खानी खोला। अब हामी अगाडि नौबिसेतिर जाँदैछौँ। नौबिसेको पुल के कस्तो भइरहेको छ अहिले हेर्नै बाँकी छ। ठ्याक्कै अगाडिबाट घाम परिरहेछ होइन, अलि डार्कनेस बढी आइरह होला, एडजस्ट गरेर हेरिदिनु होला। ओहो, साइज त क्या ठुलो भएको छ नि बाटोको, धेरै काम बाँकी हो छ नि अब यो बाटोमा। अझै यो कति एक लेभलकै पिच होला होइन, यो माथि पनि गर्ने होला, त्यसपछि फेरि टक्क यो लेन पनि राख्ने होला होइन। डिभाइडर दायाँ बायाँ, दायाँ साइडतिर डिभाइडर राखेर त भ्याएको छ। ल यहाँनिर पनि लास्टै ध्वस्त थियो है, लास्टै उफार थियो। यो नौबिसे साइडतिरको एरिया हो, एज you can C. यतिको भयो भने जे होस् एकदम बेस्ट भएको छ ल। यस्तो भयो भने गाडीहरू अब बिस्तारै हिँड्न पर्ने त्यो हुन्न नि त, अलिक स्पिड नै गयो भने त जाम हुन्न नि त। यता राइट साइडमा पुल हल्का हल्का बन्ने क्रम रहेछ। यहाँबाट लेफ्ट साइड गयो भने यो अब बाई रोडको बाटो यता हेटौँडातिर जाने बाटो हो, साथीहरूलाई थाहा नै होला। नौबिसेबाट हामी अब अगाडितिर लाग्दैछौँ।
धुनीबेसी 6 धार्के धादिङ भन्ने ठाउँबाट हामी ओह्रालो लागिरहेछौँ, अगाडि बढिरहेका छौँ। यहाँबाट राइट साइडबाट जानुभयो भने धार्के टु सीतापाइला जाने एउटा वैकल्पिक रोड छ, एकदम बेस्ट छ होइन। एराउन्ड 3 किलोमिटर जस्तो मात्र त्यो बाटो अफरोड छ भने बाँकी तपाईँ 22 देखि 23 किलोमिटरकै राइडमा यहाँबाट सीतापाइलासम्म पुग्न सक्नुहुनेछ होइन। एकदम बेस्ट बाटो छ। त्यही भन्दै हामी अब यो धार्केबाट अगाडि बढिरहेका छौँ। ओहो, यहाँनिर चाहिँ जाम भएको छ हल्का हल्का। यसरी लेफ्टबाट काटिदिउँ न त। उतातिर पुरै पानी हालेर पुरा जम्या रहेछ त, लेदो लेदो। अनि त बाटो एकदम साँघुरो भएछ। ओह, त्यस्तो छ हिलो हिलो। युपी, यो इन्डिया जाने बस रहेछ। इन्डियाको बसहरू निकै नै ठुलो हुने क्या। हुन त अहिलेको यो नेपालको पनि यो महेन्द्रनगरतिर होइन, काँकडभिट्टा जाने, सुर्खेत जाने यिनी बसहरू पनि एकदम ठुल्ठुलो नै छ। यतातिर त जाम छैन खासै, मजाले अगाडि बढिरहेको छ, नन गइरहेछौँ हामी। अब गल्छीमा चाहिँ के कस्तो भइरहेको छ, गल्छीमा हल्का हल्का जाम हुन्छ होला। गल्छीमा पुल बनाउने काम पनि भइरहेको थियो क्यारे। अनि त्यहाँ एकदम चिप्लिने माटो छ क्या, पानी हाल्यो भने त वाइल्ड मात्रामा चिप्लिन्छ। उखु यतातिर फेरि मस्तको यो उखु पाउँछ क्या होइन, बट मलाई चाहिँ यो गुलियो त्यति मन पर्दैन है। उखु देख्न सक्नुहुन्छ गाइस, मस्तको छ नि होइन, कालो कालो। यतैतिरको लोकल होला। यहाँनिर चाहिँ डोजरले दिइरहेको अवस्था रहेछ ल। सही हो, सही हो। यहाँ पनि मस्तले काटिरहेको छ। हाम्रो यो राइट साइडमा जुङ्गे खोला हो कि के खोला हो, यो बगिरहेछ सानो सानो। धनगढी काठमाडौँ। ओए, माधवेशीतिर यसरी बिचबाट उताबाट जाने उता, यताबाट जाने यता छुट्याएर जस काम भइरहेछ। यतिखेर हामी यो माधवेशी पुल क्रस गर्दै अगाडि लागिरहेछौँ है। एकचोटि मजाले पानी पर्यो भने यो भिजिबल एकदम दामी हुन्थ्यो होला कि। हल्का कस्तो देखिन्छ, धमिलो धमिलो देखिरह होला है। यहाँनिर पनि पहिरो खसेर बाटो बन्द नै भइरहेको थियो अस्ति अस्ति। यो अगाडिको ब्ल्याक हल्का ब्लू रहेछ, दिल्लीको गाडी रहेछ है। यस्तो अगाडिबाट पुरा ओभरट्याक हानिदिनु लागेको थियो, अगाडिबाट ट्रक आइदिरहेको रहेछ त, मस्तले हरान दियो। दाजु साइड लाग्नुभयो। यो इन्डिया नै हे, यो नेपाल हे। यहाँ ट्र्याक्टर फसिछ यार। इन्डिया का रुल नेपाल में नहीं चलता है। यो अगाडिको पुन्टे पुन्टे पनि युपीको रहेछ ल। कति मात्रामा आयो क्या, मैले प्राय होइन धेरै मात्रा देखिरहेको छु यार इन्डियाको गाडीहरू आज। अगाडि जानलाई मार्दै थियो हरन, जानै दिएन ट्रकले। हैट, यताबाट जाने बेला त ट्रकहरू त मोज हान्छ नि, खाली हुन्छ प्राय होइन। ल हेर्नु, अगाडि जानै दिन्न है। अँ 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 मलाई पनि जान नदिने। यसले झप ब्रेक हान्यो भने चाहिँ गैल भैँस पानीमै हुन्छ गाइस। सो किप डिस्टेन्स होइन, यतिको डिस्टेन्स पारेर गयो भने केही फरक पर्दैन। I think खाली होला कि, त्यही भएर उडिरह। गुड्नुपर्ने ट्रक हो बट उडिरह। यहाँनिर पनि मस्तले खनेर यसरी दिइरहेछ है साथीहरू। यो चाहिँ धार थाक्रे दुई सिमले भन्दो रहेछ है। थाक्रेमा यस्तो वान साइडबाट तलमाथि गर्ने बनाएर रहेछ बाटो। यत्रो त छ पुल, मेन हाइवे हेर्न सक्नुहुन्छ, यत्रो छ पुलको अवस्था। यतिखेर हामी यो अब 5-7 मिनटकै राइडमा गल्छी साइडतिर पुग्दैछौँ। यतातिर त यो पहिले नै वाल उठाएको थियो यहाँनिर है, पारीदेखि नै उठाएको छ कि। यहाँ तल चाहिँ माटो हालेर लेभलिङ गर्ने काम चाहिँ बाँकी नै रहेछ। ओहो, यहाँनिर ओभरै पानी हालेर हिलो बनाएछ नि त। यो 11 किलो भन्ने ठाउँतिरबाट हामी अगाडि लाग्दैछौँ। लाहुरे डिलक्स केन्द्रबिन्दु भक्तपुर भनेर दिइरहेको रहेछ ट्रकमा। नर्मल्ली होइन 50-55 मिनटकै राइडमा हामी गल्छी पुगिसकेका छौँ। This is Galchhi area, Galchhi Chowk. यहाँबाट राइट गयो भने रसुवा नाका जाने बाटो त्यही नै हो। अब यहाँ अगाडितिर चाहिँ पानी हालेर होइन ध्वस्त पारे होला जस्तो लागिरहेछ मलाई। यता साइडमा नभएर अलि अगाडि लास्ट चिप्लिन्छ क्या फेरि त्यतातिर चाहिँ। यो सरकारी गाडी रहेछ, कुदाइदे भाइ कुदाइदे, मोज हुन्छ नि सरकारी गाडी कुदाउन त। हैट, अघिदेखि पुरा खाल्डा खुल्डी कता कता होइन नहेरिकन के नन दिइरहेछ अरे। ओहो, यहीँबाट स्वागत गरिरहेछ यसरी हिलोले। अगाडि त ध्वस्तै होला हौ। ल माछा ल्याएर हालिदिनु पर्ने यार यहाँनिर त, एक महिनासम्म ठुल्ठुलो हुन्थ्यो होला। यो बाटो बन्न अझ एक महिना लाग्छ। अनि त जुत्ता ध्वस्त यहाँ पुग्दासम्म। यो हिलो भइसक्यो, हिलो पानी ओभरै हाल्यो भने हिलो हुन्छ नि त। यो हल्का हल्का मिडियम साइज लेभलमा हाल्नुपर्ने हो। यहाँको पुल अझै बनी भ्याएको छैन। ल बिचमा यसरी हल्का हल्का त बनाएर रहेछ। आशा गरौँ यो गल्छीको यो पहिला चाहिँ एकदम उफार थियो, धुलै धुलो हुन्थ्यो, अब अहिले चाहिँ हिलो रहेछ छिटो छिटो नै। यो एरियातिर चाहिँ पानी हालेर रहन्छ। ल सही हो, यतिकोमा किन हाल्नु पर्यो र होइन। यहाँ पनि छ बिहारको गाडी, त्यो एम्बुलेन्सलाई हतार छैन होला, बिस्तारै हिँडिरह। यता राइट साइडमा यसरी पिच गर्ने काम भइरहेछ। सही हो सही हो, अगाडिबाट राजा आइरहेको रहेछ नि त, अनि रोडको राजा नै हो नि त्यो त। उफार्न त यतातिर त एक बित्तै उफारेको छ यार। हैट साथीहरू हेरिरहनु भयो होला, मैले चाहिँ मस्तले फिल गरेको छु, साथीहरू अब फिल गर्न सक्नुहुन्न। एक बित्ता चाहिँ उफारेकै हो यार।
कस्तो मजाले पड्किरहेको छ नि। ओहो हो, मेरो बाइक झन्डैले गयो नि, अझै पड्काउँछु भन्दै आइरहेको थिएँ। हैट, कन्ट्रोल चाहिँ भयो जे होस्। यस्तो ओह्रालोमा त पड्किँदैन हाम्रो डबल एक्स है, उकालो उकालो हल्का हल्का पायो भने त पुरा ट्वार्र गर्छ क्या। यहाँ पनि युपीको गाडी, इन्डियाको गाडीहरू के मात्रामा आएको छ यार नेपाल। पुन्टे गाडी, यो पुन्टे गाडी मलाई लास्ट मनपर्छ क्या, यस्तो मजाले कुद्छ नि, कुतुतुतुतु कुद्दाखेरि लास्ट दामी देख्छ क्या। यहाँबाट ल अहिलेसम्म क्या मस्तले कुदाउन पाइएको थियो है, बाटो खाली रहेछ भन्दै होइन मजा आइरहेको थियो कि। यहाँबाट अब यसरी लाइन छ, अगाडि काम भइरहेको रहेछ, डोजर सञ्चालनमा छ र यहाँ पुल पनि बनाउने काम भइरहेको रहेछ, त्यही भएर होला। यहाँ पनि छ BR 04 N 5429, बिहारको गाडी अधिक मात्रामा आएको रहेछ यार नेपाल घुम्नको लागि। परदेखि लाइन छ यार, कतिखेर फुत्किनु हामी। एराउन्ड 2 मिनटको कुराइपछि हामी अगाडि लागिरहेछौँ, धेरै कुर्न त परेन। यहाँ अगाडि चाहिँ डोजर रहेछ कि लेफ्ट साइडमा। तल हाम्रो राइट साइडमा पुरा त्रिशुली आफ्नै गतिमा गइरहेको छ। एकदम सानो भएछ यार अहिले त, धेरै भयो नि त पानी नआएको, सानो त हुने नै भयो। क्या मस्तले माथिबाट काटेको रहेछ नि त। मुर्रा देख्न सक्छौँ हामी। फाइनल्ली जामबाट छुटकारा पाउँदै अगाडि हामी लागिरहेका छौँ। यस्तो बाटो खाली छ फेरि अगाडि। घुम्ती ठाउँमा हाइस बिग्रिएर धकेलिरहेको अवस्था। ओहो ओहो हो हो, सरी दाजु सरी, जानुस्। ठ्याक्कै हामी यो गजुरी धादिङ भन्ने ठाउँमा पुग्यो। गजुरी बजारदेखि हामी अगाडि लागिरहेछौँ। हामी काठमाडौँबाट यो फुर्के खोला भन्छ ठ्याक्कै यहाँनिर है, यहाँबाट राइट गयो भने धादिङतिर जाने हो र सिधै अगाडि गयो भने यहाँबाट 2-3 मिनटकै राइडमा मलेखु आउँछ होइन। सो हामी काठमाडौँबाट 58 किलोमिटरको राइडमा यहाँसम्म आयो है। सो आजको ब्लग अब यही रोड अपडेट के कस्तो भयो, मन परेको खण्डमा लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। Okay, love you all, bye bye है।